फर्स्ट टाइम समुद्रमा है स्विमिङ गरेको, जे होस् मजै आयो। आमा, लास्टै रमाइलो भइरहेछ होइन। फादामा कतिजनाले मुते छन् है, कतिजनाले के के गरेछन्, त्यो पुरै डुब्यो भने पुरै मुखमा जान्छ, त्यही भएर नि नुनिलो बढी बढी लाग्छ। लास्टै फोहोर छ फादा चाहिँ। केटाहरू चाहिँ सबसे कालो मान्छे यो होइन, हेर्नु है, पुरै बाँदरले जस्तो सनस्क्रिन लगाएको छ यो मान्छेले। नुहाउँदाखेरि चाहिँ डढिन्छ घाममा भनेर चाहिँ केटाहरूले यस्तरी भान्जी यता हेर त एकचोटि, यता हेर न, आमामा सेतै भयो हुने गरी सनस्क्रिन लगाछन्। Hey. 유튜브 알아요, 유튜브?
오, 유튜버.
네.
오, what's your name?
산타 김이래. 네.
산타 김이래.
이거 चाहिँ हुनुपर्छ क्या रमाइलो हिँडिसकेपछि होइन, भ्यू हेर्दै टक्क।
잠시 후 왼쪽.
यस्तो दामी छ भ्यू चाहिँ, ओए खत्रै। यो पुरै सिटी हो होइन, यो समुद्रमाथिको सिटी हो यो सबै होइन, तल समुद्र। हाम्रो केटाहरू चाहिँ के सनस्क्रिन यो नुहाउँदाखेरि चाहिँ डढिन्छ घाममा भनेर चाहिँ केटाहरूले यस्तरी भान्जी यता हेर त एकचोटि, यता हेर न, आमामा सेतै भयो हुने गरी सनस्क्रिन लगाछन्। यता राई दाइले, यता अब उहाँ दाइ चाहिँ होला मेरो उहाँ चाहिँ, अनि उहाँले नि पुरा कालो हुन्छु भनेर लगाउनु भयो। खुइमागे किन हो तपाईँले फेरि? काम सम्झिन नसके खुइमागे लगाउनु भयो। अर्को सबसे कालो मान्छे यो होइन, हेर्नु है, पुरै बाँदरले जस्तो सनस्क्रिन लगाएको छ यो मान्छेले। आमामा डढिन्छ भनेर। ओए कति भान्जा सुहाएन, तिमी त बाँदर जस्तो देखियो यार।
एकचोटि ऐना हेर त।
तिमी त गोरै हो यार। म पौडी त पुरा धेरै थाकै लाएर अनि गरेको। सो अब चाहिँ फेरि खेल्नुपर्छ होइन। त्यहाँ चाहिँ सो मान्छेहरू कति छन् कति छन् होइन, देख्न सक्नुहुन्छ। यो उहीँसम्म छ है मान्छेहरू, लास्टै धेरै छ होइन। लास्टैको लगभग 2-3 लाखै मान्छे होला, यता पनि लास्टै धेरै छ मान्छेहरू चाहिँ। अनि यो पनि बस्ने मात्रै यति छ, अब यत्रो यहीँसम्म होइन। अब यहाँ पौडी खेल्ने अब खेल्छन्, बस्छन्, रेस्ट गर्छन्, खान्छन्। यही साइडमै आमा मान्छेहरू कम त छन्, किराभन्दा धेरै छन् मान्छेहरू चाहिँ। सो हजुरहरू पनि कोरिया हुनुहुन्छ भने चाहिँ बुसान आएर, बुसान आउनुभएको छैन भने बुसान आएर चाहिँ एकचोटि हेउन्डे बिच आएर यसरी पौडी खेलेर होइन फादामा अनि अनुभव लिन सक्छ, लास्टै मजा आउँछ है। यो भिडियो देखेर नि हजुरहरूलाई लास्टै मजा आयो होला। सो अनि भिडियोभन्दा जति यो भिडियोमा देख्नुभयो नि त्योभन्दा बढी त यहाँ आएर तपाईँलाई खेल्दा हुन्छ। सो कोरियामा हुनुहुन्छ भने अवश्य एकपटक आएर फादामा आएर चाहिँ यस्तो दामी भ्यू देख्न सक्नुहुन्छ। यो भ्यूमा चाहिँ आएर एकचोटि फादामा आएर चाहिँ पौडी खेल्नु होला भन्न चाहन्छु। आहा, नुहाउँदा नुहाउँदा जाडो भयो मलाई। केटाहरू त पौडी खेल्न जाँदै भित्रभित्र गएछन्, म चाहिँ बाहिर बाहिर। आहा, जे होस् मजा आइरह होइन। हेउन्डे बिचमा यसरी घुम्न पाउँदा चाहिँ जे होस् होइन, कोरियामा चाहिँ अब कामको काम तनाव हुन्छ होइन, बेला बेला घुम्नु नि पर्छ। बिल्डिङ देख्नुहुन्छ, यस्तो बिल्डिङ हेर्दै टक्क क्या ठुलो टावर हो, के हो यो, 60 तले टावर हो क्या है। यस्तो बिल्डिङ हेर्दै आमा, अब केटीहरू त भन्नै पर्दैन, यस्तो दामी दामी विदेशीहरू छन् होइन, यस्तो यस्तो। सो त्यो हेर्दै मस्त नुहाउँदै चिलमा, म त जाडो नि भइसक्यो अहिले त, गर्मी भयो थियो होइन, अहिले त अलि जाडो नि भयो। सो साँच्चै जाडो भयो क्या, मिठो छाल आइरह है। तर यो छालमा चाहिँ बिचमा भन्दा जति साइडमा हुन्छ नि त्यो साइडमा चाहिँ पुरा छालले फ्याँकिदिन्छ, यहाँ चाहिँ धेरै तल माथि त्यति साह्रै मजा आउन्न, छेउमा चाहिँ छालले एकदम लास्टै मजा आउँछ। जाडै भयो यार। भान्जा यार, मलाई जाडो भयो यार, जाडो भयो यार। आहा, मजा आइरह है सर छालमा। वा, यो हो नि त मजा, यो हो नि त रमाइलो हो, यतिको रमाइलो चाहिँ हुनुपर्छ होइन। सो हजुरहरू पनि हेउन्डे जसरी हुन्छ हेउन्डे बिच चाहिँ आउनुहोस्, लास्टै रमाइलो छ होइन। आएर यसरी मजा। आहा, आधा समुद्रमा नुहाउने धोको नि पुरा भयो होइन। सो नेपालमा त छैन नि त। सो अनि कोरिया आएर जे होस् समुद्रमा नुहाउन पाइयो, खुसी लाग्यो, रमाइलो भइरहेछ। यस कोरिया रमाइलो पनि गर्नुपर्छ होइन, पैसा मात्र भन्नु हुँदैन, कहिलेकाहीँ टक्क समय निस्किँदा बाहिर आउने घुम्ने नै गर्नुपर्छ होइन। ओ बुढो, ओ जाडो भयो यार मलाई। ओए ओए जाडो भयो जाडो। मान्छेहरू त सो लास्टै रमाइलो भइरहेछ है आज चाहिँ। सो हजुरहरू पनि कोरिया हुन्छ नि, आउँदै बिच आउनुहोस् होइन, एकदम रमाइलो भइरहेछ, रमाइलो गर्नुपर्छ। फर्स्ट टाइम समुद्रमा है स्विमिङ गरेको, त्यो मजै आयो। आमा लास्टै रमाइलो भइरहेछ होइन। सो यहाँ चाहिँ कोरियनहरूले चाहिँ होइन यस्तो रमाइलो गरिरह नि यहाँ यस्तो बिचको साइडमा होइन यस्तो खनेर जे होस् खनेर यहाँ चाहिँ अब पानी के गर्न लाग्यो है, छोराछोरी लिएर आएर यस फ्यामिली टाइम मिठो स्पेन्ड गरेर है ठाउँमा टक्क फादामा आएर जे होस् यत्तिको चाहिँ हुनुपर्छ रमाइलो है, खनेर केटाकेटी मिलेर जे होस्। आहा क्या मजा आइरह। यो फादामा कतिजना मुते छन् है, कतिजना के के गरेछन्, त्यो पुरै डुब्यो भने पुरै मुखमा जान्छ, त्यही भएर नि नुनिलो बढी बढी लाग्छ। लास्टै फोहोरो छ फादा चाहिँ, यो समुद्रको साइड साइडमा चाहिँ होइन त्यस्तो लास्टै फोहोरो हुन्छ। आमामा वा आहा क्या मजा आइरह। म त धेरै बेर नआएर होला जाडो पनि भइसक्यो। आहा आहा यत्तिको रमाइलो चाहिँ हुनुपर्छ जे होस्। आहा स्टाइल त आहा ब्लास्टिङ मारेको हो। आमामामा ऊ ऊ ऊ कम्पनीमा चाहिँ काम गर्दा लास्टै गर्मी हुने होइन, अहिले चाहिँ लास्टै गर्मी छ क्या बाहिर चाहिँ होइन, त्यही भएर नै कोरियामा चाहिँ समर भ्याकेसन चलिरहेको छ नि त। अनि सो अहिले चाहिँ त्यो गर्मी गर्मी भयो जस्तै लागेन मलाई चाहिँ, लगभग 2 घन्टा जति ननस्टप खेलिराखौँ हामी चाहिँ होइन, त्यही भएर होला लगभग लास्टै चिसो, म त जाडो नै भइसक्यो अहिले त, अहिले आएर चाहिँ जाडो नै लागिसक्यो होला। अब निस्किनुपर्छ होइन, निस्केपछि फेरि लास्टै गर्मी हुन्छ ढुक्क थाहा। अहिले चाहिँ अब न यो पानीमा हुँदासम्म चाहिँ जाडो भइरह मलाई चाहिँ, जे होस् लास्टै रमाइलो लागिरहेछ मलाई चाहिँ होइन। फर्स्ट टाइम अब समुद्रमा यस्तरी होइन पौडिन पाउँदा, अनि त्यसैमाथि समुद्रमा अब यति धेरै मान्छेहरू छन्, अब केटीहरू लास्टै छन्, केटीहरू हेर्दै यहाँ अब कति छालमा पल्टिन्छन् त्यो हेर्न मजा आइरहेछ, बिल्डिङ हेर्न। सो अनि टुर पनि चल्यो हाम्रो टुर, आज टुरको दोस्रो दिन। सो त्यही भएर लास्टै रमाइलो लागिरहेछ मलाई चाहिँ आज। त्यसैमाथि आहा क्या मजा आइरहेछ आनन्दले। गर्मी पनि आहा गर्मी त थोरै पनि गर्मी लागेन है अहिले आएर चाहिँ। यो हो नि त लाइन, यसरी घुम्नुपर्छ होइन, यो हो नि लाइन। आमामा त्यहाँ ओए रक्की हाने त फेरि त्यहाँ रकी यिनीहरू दुईजना चाहिँ होइन, ऊ देख्न सक्नुहुन्छ बोटमा होइन, दुईजना चाहिँ यिनीहरू सेफ्टीमा, यिनीहरू चाहिँ मान्छेको सेफ्टीको लागि चाहिँ दुईजना एनी टाइम त्यही समुद्रमा होइन माथि माथि हिँडिरहन्छन्, खतरा खतरा स्टन्ट पनि हान्छन् यिनीहरूले चाहिँ। जे होस् हाम्रो सेफ्टीको लागि बसेका हुन् यिनीहरू चाहिँ। नेपालमा हुनुहुने होइन, कोही कोरिया जाने सोचमा कोरियन पढ्दै हुन्छ त कोही सोच्दै हुनुहुन्छ भने कोरियामा पैसा मात्र होइन लास्टै रमाइलो पनि छ होइन। सो मेरो भ्लगबाट पनि तपाईँलाई बताउन चाहन्छु यति रमाइलो छ होइन। सो मेरो भ्लगमा के छ दाइ, अनि सो यस्तो रमाइलो छ। सो त्यही भएर मेहनत साथ पढ केटा हो नेपालमा ढुक्क, तिमीहरू कोरिया आएपछि लास्टै रमाइलो, पैसा मात्र होइन रमाइलो पनि धेरै हुन्छ। अनि पैसा त अब कुरै छोडिदियो होइन। सो मेहनत साथ पढ केटाहरू सबैजना होइन। सो अनि कोरिया भेट हुनुपर्छ सबैजना मेरो गाउँको केटाहरू होइन, जो जो पढ्दैछ होइन मेहनत साथ पढ ढुक्क यहाँ कोरिया आएर भेट हुन्छ होइन। कोरिया भनेको चाहिँ धैर्यता होइन, आत्तिएर चाहिँ हुँदैन। आहा क्या मजा आउँछ, वाह देखेछ होला नि होइन यो बिचमा मान्छे आमा। सो मलाई जति यो भिडियोमा जति हेर्दा हजुरहरूलाई मजा आइरहेछ नि होइन, त्योभन्दा बढी त लास्टै मजा मलाई लागिरहेछ होइन। किन भन्दा यस्तो चिल छ नि यो वातावरण, आमामा लास्टै चिल मजा आइरहेछ है।
हजुरहरू कोरिया कोही हुनुहुन्छ भने हेउन्डे बिच चाहिँ नछुटाउनु है, नछुटाउनु, फेरि पछुताउनु पर्ला है, पछुताउनु पर्ला। यो समर भ्याकेसनमा नयाँ कहिले आउनुहुन्छ? हेर्नु त भ्यू कस्तो दामी छ भ्यू। ओहो, साँझ फेरि उहाँ त्यहाँ साइडमा कन्सर्ट हुन्छ होइन, त्यो कन्सर्टमा अहिले साँझ अहिले 9 9:30 बजी त्यहाँ पनि जाने हो क्या, जाने प्लान छ हाम्रो चाहिँ होइन। अब हेरौँ साँझ के हुन्छ। सो कोही हुनुहुन्छ भने कोरियामा हुन्छ नि यो समर भ्याकेसनमा चाहिँ हेउन्डे बिच आउन नबिर्सनुहोस् भन्न चाहन्छु, नभुल्नु होला। हेउन्डे बिच आएर मोज गर्नु होला, रमाइलो गर्नु होला भन्न चाहन्छु। आमामा क्या मजा आइरहेको थियो। सो अब दाइहरूले चाहिँ निस्किने भने अब निस्किनुपर्छ। यहाँ चाहिँ कोरियनहरूले इन्जोय गरिरहन् होइन। Hey.
Hello. Nice to meet you. Nice to meet you.
Nice to meet you. So यहाँ चाहिँ कोरियनहरूले इन्जोय गरिरहन् साथीलाई होइन, पुरा पुर्दैछन्। जे होस् बिचमा चाहिँ पुरा यो गर्मीमा केटाहरूले रमाइलो चाहिँ गरेछन् तर।
외국인이나 비서가 여기 다.
유튜브 알아요, 유튜브?
오, 유튜버.
네.
오, what's your name?
산타 기미레. 네.
산타 기미레. Korean?
네, 아니요. 네팔 사람.
네팔?
네.
오. Good country. 네팔.
네팔 알아요?
Yeah.
네팔 뭐 알아요?
네팔 하면 또 양궁의 전쟁이지. 네팔에 뭐 있냐? 스톤헨지.
Mountain?
Mountain. 스톤헨지? 네팔이야? 스톤헨지 영국이다 병신.
아, 마운틴 몰라요?
Sorry. 네팔 산. 네팔 산. 네팔 mountain?
네.
Sorry, bro.
ल ठिक छ।
You so shit.
네, 잘 보내세요.
Okay.
네, bye. So यो चाहिँ होइन हेउन्डे बिच साइडको अनि यो गल्ली होइन। सो अहिले हामी चाहिँ नेपाली होटलमा छौँ अनि अब नुहाइधुवाइ गरेर सर र बाहिर भोक लागेर चाहिँ हामी नेपाली होटलमा आएको। अनि यस्तो छ भ्यू चाहिँ। अब यहाँ खानासाना खाइन्छ अनि नास्ता खाइन्छ, खाना त नै नास्ता खाएर अब कता गइन्छ थाहा छैन। तर बाहिरको भ्यू चाहिँ मस्त मजा आउने चाहिँ टक्क होइन, यस्तो छ टक्क, यस्तोमा बसेर खाना चाहिँ। पुरा बिल्डिङहरू हेऱ्यो टक्क, अझै साइड एकछिनपछि लाइटिङहरू सिस्टममा झन् झन् बब्बाल हुन्छ होइन। सब केटाहरू पौडी खेलेर थाके। अब चाहिँ हाम्रो यहाँ हल्का नास्ता चलिरहेछ होइन। केटाहरूले लस्सी सस्सी सब खाइसके। अब टक्क यो के हो त, यसको नाम भन्नु त?
चिकन ढिक्का।
अँ ए सो अब म नाम थाहा होइन। सो भोक लाग्यो होइन, पौडी खेल्दा खेल्दा लास्टै थाक्यो। सो अब चाहिँ हाम्रो तल्लो चाहिँ हाम्रो यादव भाइ ह्यान्डसम भएर आएको छ फेरि।
दाइले भनिहाल्छु यार, अलिक कस्तो ठुल्ठुलो
सो यस्तो गर्नु न, यो यहाँ राख्नु, यहाँ राख्नु, ल टक्क यहाँ निकाल्नु न। अब चाहिँ हाम्रो स्टार्ट भयो। केटाहरूले हानिरहेछन् गम गम। हाम्रो दाइले भोगाएर कर भह पौडी दह्रो खेले यो टोटो सिङ्गे। ए अलि सानो मुख के, सानो मुख खाऊ बुढा। सो रोटीमा चाहिँ घिउ पनि लगाएर चाहिँ फर्स्ट टाइम कोरिया आएर मैले चाहिँ घिउ खाएँ यार, घिउ हालेको रोटी। सो मजा आइरहेको खाना चाहिँ होइन, टक्क रोटी। अनि यो चाहिँ खै चिकन टिक्का हो कि के भन्दै थिएँ म थाहा होइन, तर मिठै छ जानलाई। ल लास्टै मिठो भइरहेको, भोक पनि साह्रै लागिरहेको थियो हामीलाई चाहिँ। के हो यो हाम्रो, यो के हो दाइ यो? हँ यो के हो नि?
चिकन फिल्ली,
हँ फ्याक चिकन फिल,
चिकन फिल्ली त्यही हो।
चिकन फिल्ली हो कि के के भन्छन् केटाहरूले। खै खाम न हामी कस्तो रहेछ र। जस मिठो रहेछ, तर बढी चिल्लो यार, चिल्लो भन्दै खाँदै फेरि।
भयो है।
आफै मिठो रहेछ। आमा, यो हो कि भ्यू? ए क्या दामी भ्यू छ टक्क अगाडिपट्टि होइन, यस्तो मजा आइरहेको छ यस घुम्न चाहिँ होइन। आमा यो हामी चाहिँ अहिले हेउन्दे बिच माथि होइन सरर कारमा घुमिरहेछौँ होइन। बाहिरकै भ्यू हो यो चाहिँ, यस्तो दामी भइरहेछ। आमामामा खतरा यार, कस्तो दामी बिल्डिङ हो, लाइटै लाइट है। आमा कस्तो दामी देखेको यो भ्यू त। ओए यत्तिको त घुम्नुपर्छ नि फेरि, यत्तिको चाहिँ हुनुपर्छ क्या रमाइलो हिँडिसकेपछि होइन। भ्यू हेर्दै टक्क पुरै बिल्डिङमा लाइटै लाइट, साइडमा तल समुद्र, माथि हामी, साइडमा लाइटिङ है बिल्डिङै बिल्डिङमा। सो कम्बो चाहिँ खतरा मिलिरह है घुम्नलाई चाहिँ, जे होस् मजा आइरहेछ। आज चाहिँ हामी दोस्रो दिन, दोस्रो बुसान टुरको दोस्रो दिन हो। जे होस् नाइट भ्यू हेर्दै घुमिरहेछौँ अहिले हेउन्दे बिच साइडमा टक्क कार रिजर्भ गरेर। यो चाहिँ हाम्रो कार, टक्क भ्यू हेर्दै। ओ ए यत्तिको त फेरि हुनुपर्छ नि मान्छे फेरि। आमा खतरा भ्यू है, धन्न आइएछ सागर दाइ। अँधेरो थकै लाग्यो है लास्टै, सायद अलिक चाँडै आउन पर्ने, ढिलो आइयो। यस्तो छ बाटो पनि, फर्स्ट टाइम कोरियामा चाहिँ यस्तो सिटी देखियो होइन। फेमस सान भनेर आएको, आउँदा आउँदै बुसानको फेमस भनेर आएको, आउँदा आउँदै सबैको गाँड फटिसक्यो है। हाम्रो दाइहरू भान्जा पसिनै पसिना भयो त, काम बिगाएर भान्जाले। ऐया उफ थकेला है। अब खास साल हल्का साँझ पर्ने बेला आएको भए खतरा भ्यू देखिन्थ्यो। आउँदा आउँदै ट्याक्सीमा आउँदा थाहा नभए लोकेसन लास्टै ढिलो भयो। भाइ हाम्रो याबदु भाइ अगाडि अगाडि पारा पारा हो कि फेरि, पोज देऊ न। पारा हो कि फेरि। तर हामी चाहिँ लास्टै जङ्गलमा, तर मैले फर्स्ट टाइम देखेँ होइन यहाँ पक्की सिँढी, पक्की सिँढी छैन, साइडमा रुखहरू होइन। फर्स्ट टाइम आएँ कि म कोरिया आएर चाहिँ यस्तो खालको पहाड। यो चाहिँ बुसान होइन, बुसान सिटी होइन, यस्तो दामी छ है भ्यू चाहिँ। ओए यहीँ हेर्नको लागि चाहिँ हामी आज चाहिँ लास्टै ढिलो भयो पनि होइन, भ्यू हेर्नको लागि आएको थियौँ। आएको आउँदै गर्दा लास्टै ढिलो भयो, तर राति यही भ्यूको लागि चाहिँ हामी जसरी पनि जानुपर्छ भनेर आएको। सो लास्टै गऱ्यो। ओए ओए दामी छ यार, यस्तो दामी छ देन्सङ चाहिँ होइन। यहाँ सिटी होइन, यो लाइट दामी छ भ्यू। यो चाहिँ अनि फेमस बुसानको फेमस ब्रिज हो यो चाहिँ होइन, एकदम फेमस। सो बुसान आउनुभयो भने एकचोटि यो ब्रिजमा चाहिँ आउनु होला। सो हामी चाहिँ अघि ट्याक्सीमा चाहिँ यो ब्रिजमा चढेर आइयो होइन, ट्याक्सी रिजर्भ गरेर। अनि यो चाहिँ अब सिटी भइहाल्यो होइन, यस्तो दामी छ भ्यू चाहिँ। ओए खत्रै, यो पुरै सिटी हो होइन, यो समुद्रमाथिको सिटी हो यो सबै होइन। तल समुद्र छ, साइडमा पुरा यो सिटी हो होइन, बुसानको सिटी भनौँ न होइन, हेउन्दे साइडको सिटी हो यो चाहिँ। बुसान मेन बुसान भन्दा पनि हेउन्दे बिच साइडको सिटी हो। आमा खत्रै छ यार। ओए ल हेर्नुहोस् त यो उत्तर कोरिया, ल हेर्नुहोस् त अहिलेसम्म कसैले फोटो खिचेको थिए, भिडियो बनाएको थिएनन्। यो चाहिँ मैले बनाएँ, उत्तर कोरिया हो यो चाहिँ है। आमा खत्रै छ यार भ्यू त। हाम्रो केटाहरू चाहिँ होइन टक्क यो भ्यूको यस्तो दामी भ्यू छ नि त, सो यो भ्यूको फोटो खिचिरहन् केटाहरूले। यति फोटो खिच्नको लागि यहाँ दुःख गरेर भ्यू हेर्नको लागि राति राति। यहाँ हाम्रो क्याप्टेन दाई। सो लास्टै थकेला है पहाड चढ्दा, अनि भ्यू हेर्दा, तर भ्यू हेर्दा एकदम मजा आयो। जे होस् आमा लाइटिङ साइटिङ खतरा होइन, सर चिसो हावा चल्यो। अहिले यहाँ आइसकेपछि नि आउँदा चाहिँ लास्टै गाह्रो भयो। अनि केटाहरूले अब यहाँ फोटो सेसन गरिन्छ यहाँ, अब केटाहरूले फोटोसोटो खिच्ने।
त्यसपछि गएर मोटलमा गएर सुतिन्छ होला अब चाहिँ। अब आजको दिन चाहिँ रमाइलो गर्नु नि पर्छ होइन, लास्टै रमाइलो भयो सोचेभन्दा बढी। सो एकदम खुसी लागिरहेछ होइन आज समर भ्याकेसनमा घुम्न पाउँदा चाहिँ। अब लङ छुट्टी हुँदैन नि त कम्पनीको, अनि बेला बेला छुट्टी हुँदा घुम्नु पनि पऱ्यो नि त। सो एकदम मजा आइरहेको छ घुम्नलाई चाहिँ। आज हाम्रो दोस्रो दिन हो होइन, अझै कति दिन घुमिन्छ थाहा छैन, सायद भोलि नै घुमिन्छ होला। आज चाहिँ मोटेलमा गएर सुतिन्छ एकछिनमा। अब हामी चाहिँ नाइट भ्यू हेर्दै घुम्दैछौँ है अझै पनि। यतातिर भ्यू आमामा खतरा छ है, नाइटको भ्यू छ र यतातिर। सो हामी चाहिँ अझै सिँढी चढ्दैछौँ। अघि नै यो चाहिँ काठको सिँढी, यो भाइरल सिँढी होइन, कोरियाको बुसानको यो भाइरल सिँढी, यो भाइरल ठाउँ हो यो चाहिँ होइन। अहिले गर्मीमा त भाइरलै भन्ने हुन्छ, किन भन्दाखेरि बुसान आएपछि जो पनि यहाँ आएर यो भ्यू चाहिँ हेर्छ हेर्छ होइन। ए क्या दामी छ। सो भिडियोमा हेर्दा जति दामी लाग्छ, सो त्योभन्दा गाइज होइन मलाई प्रत्यक्ष हेर्दा मजा आइरहेछ भाइ।
हजुर।
खतरा ठाउँमा आयो, कस्तो के आउनु?
ए बवाल छ यार, बवाल छ नि।
हँ ठाउँ कस्तो बबाल?
भ्युज हेर क्या, भ्युज त्यो भ्यू हेर न।
हँ आमामा जति हेऱ्यो हेरु हेरु लाग्ने है। आमा खतरा खाने दामी हो के भ्यू। ओहो होइन के साह्रो हो भ्यू राम्रो पनि। आमा त्यही भएर मान्छे चाहिँ यहाँ बुसान हेउन्दै आयो भने आउँछन् आउँछन् क्या। सो हजुरहरू पनि बुसान हेउन्दै आउनुभयो भने वाङनेङसान आउनु होला है, एकदम दामी छ ठाउँ चाहिँ। ओए ओए कस्तो दामी भ्यू छ यो चाहिँ। अघि नै उता हेरेको पनि बुसान सिटी नै हो, यो नि बुसान सिटी नै हो, तर त्यो अर्को साइड हो अनि यो अर्को साइड होइन। यो चाहिँ बुसानको, हामी बुसान चाहिँ वरिपरि छ होइन बुसानको, अनि एउटा साइड बिचमा चाहिँ एउटा खाङनाङ वाङनेङसान माथिबाट चाहिँ बनाएको भिडियो यो चाहिँ होइन। बुसान चाहिँ वरिपरि छ अनि वाङनेङसान चाहिँ ठ्याक्क बिचमा टपमा छ होइन। सो भ्यू चाहिँ यस्तो दामी छ, कोरियनहरू पनि विदेशीहरू पनि सब आइरहन्। यो अहिले रातिको 8-9 बज्न लाग्यो होइन, यतिखेर मान्छेहरू आएको आइछन्। ओए उहीँसम्म छ। आमामा खत्रै दामी भ्यू। सानमा मिठो तरिकाले भ्यू हेरेर आत्मसन्तुष्टि गरेर फेरि हामी चाहिँ सानबाट झर्दैछौँ होइन।
के भयो केटाहरू अगाडि?
ओए अगाडि अगाडि मान्छे चाहिँ धेरै छन्।
अरू कुरा सागर देख्नु।
आमा कम त छ, कोरियनहरू छन् के भन्छ।
अगाडि के माग्ने हो?
ओए साइडमा यस्तो बार।
यस्तो उभिँदा उभिँदा खुट्टा दुखिसक्यो अनि।
ओके नयाँ जुत्ता दिए, जुत्ता त नयाँ रहेछ यार मेरो त यार। अहिले चाहिँ रातिको 9:30 बज्यो होइन, अनि यो चाहिँ पुरै सुनसान छ है कोरियामा चाहिँ। उहाँ चाहिँ हाम्रो दाइ, नयाँ दाइ सुवानबाट आउनुभएको। कोरियामा चाहिँ फर्स्ट टाइम मैले यस्तो सुनसान ठाउँ जग्गा देखेँ है। यो ठाउँमा न ट्याक्सी पाइन्छ, हामी चाहिँ खास सानमा चढ्यो होइन, सानमा चाहिँ ढिलो गइयो। अनि सानबाट झर्दा चाहिँ अनि त्यहाँ चाहिँ अब त्यो पाहाडमा, सान भनेको पाहाड बुझौँ न, अनि पाहाडमा चाहिँ के भयो भन्दाखेरि भ्यू हेर्दा ढिलो भयो। अनि त्यसपछि ट्याक्सी झर्दाखेरि ट्याक्सी पाइएन। सो अनि आधी घन्टा जति हिँडेर अब तल जानुपर्ने, एउटा ट्याक्सी पनि आएन होइन, गाडीहरू त आखा बरु कत्थेरकै। अनि अँधेरो अनि लास्टै छ, दाईहरू त उहाँ अगाडि अगाडि गएन, लास्टै दुःख पाइयो है। बुसान टुरको हाम्रो सेकेन्ड डे, यो नाइट भ्यू हेर्न जाँदाको दुःखको पल हो होइन।
सेकेन्ड डेमा अलि गाह्रो भयो।
गाह्रो भयो यार, अझै कति मिनट हिँड्न छ अँधेरो अँधेरो। धन्न कोरियामा भूत प्रेत हुन्न भन्ने हो, न त नेपालमा त डर लाग्छ हौ।
लाग्छ नि यार यस्तो
म त एकदम डरपोक मान्छे नि रातिमा हिँड्ने। धन्न यहाँ चाहिँ अँधेरो ठाउँ हो यार। अब यो त जङ्गलै हो है।
जङ्गल हो नि यार।
धन्न बाटो चाहिँ यस्तो राम्रो बनाइदिए हिँड्नलाई, त्यति चाहिँ राम्रो हो। न चाहिँ कहीँ कहीँ ठाउँमा चाहिँ बल लाइटहरू बलेको छ नबलेको होइन, तर थकेला पानी तिर्खा लाग्छ होइन, लास्टै अँधेरो डराइ डराइ हँ।
तिर्खा लागेको छ नि यार, तिर्खा लागेको छ।
तर भूत प्रेत हुन्न त्यहीँबाट ढुक्क खाऊँ, नत्र भने त डराउनु पर्छ नि यार यस्तो ठाउँमा त है। ठाउँको बारेमा थाहा भएन भने चाहिँ यस्तै दुःख पाइन्छ हामीले जस्तै।
हामी पहाडमा भ्यू हेर्न आएको, भ्यू त मजाले हेरेर देख्नुभयो होला नि अघि होइन, कस्तो दामी भ्यू थियो। तर फर्किँदाखेरि चाहिँ ट्याक्सी नपाएर जङ्गलमा हिँड्दै हिँड्दै झर्दैछौँ हामी चाहिँ पहाडबाट। हामी होइन केही समयको ओह्रालो झर्दैछौँ, धन्न खाली ट्याक्सी भेटाइयो। अनि हामी
फुलको
अनि नाजुके हल्का हो, नाजुके ल इबुने ठाउँमा हल्का हो।
주소.
छुसो। सो अनि 8जना चाहिँ जसो तसो गरेर चाहिँ हामी ट्याक्सीमा अटाइयो। अब अब
त्यस्तो बेइज्जत काम त किन गर्नु यार, 8-8 जना ट्याक्सीमा।
लास्टै गर्मी भइरहेछ। हामी चाहिँ 8जना छौँ, पछाडि अगाडि 3जना, पछाडि 5जना। धन्न हिँड्दा हिँड्दै गाँड फटिसकेको थियो है, 30 मिनट हिँड्यो। अब चाहिँ फेरि यहाँ चाहिँ एउटा कोरियन दाइले चाहिँ 8जना बस्न मिल्छ भने बस म लैजान्छु भन्यो नि।
एसीले
सो हामी चाहिँ खुसी लाग्यो, त्यही भएर 8जना कोच्यारेर भयो नि पस्यौँ है। जे होस् खुसी लाग्यो, जस ढिलो चाँडो भए पनि पुग्ने त भइयो।
बेइज्जत त अनि भ्यूको चक्करमा आफ्नो कहाँ इज्जत।
लास्टै गर्मी भयो यार। फाइनली चाहिँ हामी रुममा आइयो।
अब नआउनु त मै त पहिला होला नि।
सो फाइनली अहिले चाहिँ 12 बजी रातिको होइन, हामी चाहिँ 10 10:30 बज्दै रुम खोजेको नपाएर बल्ल तल्ल जे होस् अहिले चाहिँ खतरा रुम पाइयो है। पाउनु चाहिँ यो रुमको चाहिँ 8 मान हो है, 3जना बस्नलाई। टक्क यतातिर कस्तो दामी बेसन छ, बाथरुम है। अहिले चाहिँ जस राम्रो छ होइन। आमा कम्प्युटर पनि राखिदियो है यहाँ त, कम्प्युटर राखिदिएछ है। यो बेडमा हामी 3जना सुत्ने, अनि यो टी टेबल, त्यसपछि टिभी है। जे होस् तर लास्टै दुःख पाइयो होइन आज चाहिँ। अब थकेकै, अब पौडी खेल्दा लास्टै थके लाग्थ्यो, अनि त्यसमाथि फेरि अब साँझ चढ्दै थके लाग्यो, त्यसपछि गाडी 2 घन्टाबाट मोटेल नपाएर लास्टै दुःख पाइएको थियो। सो फाइनली रुममा चाहिँ आइयो। अब चाहिँ थकेर लास्टै, अब चाहिँ सुत्नुपर्छ। हामी 3जना खासमा चाहिँ अब यो एउटा रुममा 3जना सुत्नभन्दा बढी सुत्न नपाएको हुनाले चाहिँ हामी 3जना सुत्ने, अनि उता दुईवटा रुममा चाहिँ 2जना दाइहरू, अनि एउटा रुममा चाहिँ 3जना दाइहरू सुत्नुहुन्छ। सो अब चाहिँ सुत्नु पऱ्यो होइन। लास्ट आज चाहिँ होइन लास्टै थके लागे पनि होइन लास्टै रमाइलो भयो। अनि हेउन्डे बिचतिर गइयो, त्यसपछि सान चढ्यो, अनि भ्यूहरू हेऱ्यो, यता त्यो हेर्दा चाहिँ यो थकाइ त केही पनि लागेन, एकदम खुसी लाग्यो होइन। जे होस् रमाइलो लाग्यो। अब चाहिँ अब भोक पनि त खासै खाना पनि खाइएको होइन। खाना खान चाहिँ अब तल सायद तल सामान सिउबाट सामान लिएर अनि अब के हुन्छ फास्टफुड आइटमको खाएर सुत्ने हो। सो यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। यस्तै माया ममता गर्दै जानुभएको छ, यस्तै माया ममता गर्दै जानु होला। अनि यस्तै नयाँ नयाँ ठाउँको अनि यस्तै कोरियाको बारेमा चाहिँ भ्लग लिएर आउने नै छु। सो हजुरहरूलाई इन्टरटेनमेन्ट गराउने प्रयास धेरै गर्नेछु। सो लास्टै थके लाग्यो होइन। सो भोलि फेरि अर्को भ्लगमा भेटौँला होइन। भोलि कता जान्छौँ के गर्छौँ भोलि नै फेरि अर्को भ्लगमा भेट हुँदा थाहा हुन्छ। सो अहिलेको लागि bye guys, love you guys, love you Nepal, miss you Nepal.